हेलो गाइस, यहाँनिर चिसो छ, हजुरसँग चिसो छ।
ल त गाइज घाँस छैन यसरी बोकियो पारामा। ल गाइज आज पनि मौसमले च्यालेन्ज गरेर यो गाइज होइन तल। Welcome to my new vlog. So guys आज भने चाहिँ म होइन चिसो मौसमको साथसाथैमा होइन आज यस्तो चिसो वातावरणमा चाहिँ यस्तो दामी वातावरणमा एकदम चिसो मौसममा भने चाहिँ आज म भैँसीलाई घाँस काट्न जाँदैछु होइन गाइज। अलिअलि झरी परे जस्तो पनि भइरह, चिसो लागिरहेछ। अब के गर्नु, भैँसी पनि लास्टै चिसोले बाहिर बाँध्थ्यो होइन। मल सल फाल्नलाई त अलिकति बाहिरै बाँध्नुपर्छ क्या, नत्र यस्तो चिसो मौसममा कसरी घाँस काट्न सकिन्छ होइन। टक्क न दुई बुढाबुढी मिलेर घाँस काटिन्छ होइन। बबाल निर्मलालाई पनि मैले अगाडि ल्याइसकेको छु होइन घाँस काट्नको लागि। ए गाइज हरियो मौसममा अब मस्त भ्यू। दुईवटा बुढाबुढी मिलेर यस्तै हो घाँस काट्ने हो होइन। उसलाई चाहिँ देखाउन मिल्दैन, अलिअलि उजाउ उजाउ भनेर अब थर्काउने मान्छे फेरि भिडियोमा आउन मन लाग्दैन क्या उसलाई। त्यही भएर आज चाहिँ हामीहरू टक्क सड्याम सुडुम सड्याम सुडुम गर्दै यो घाँस काट्ने हो होइन। यो भैँसीको लागि घाँस लगाएर अलि बबाल फाइदा भयो। भैँसी चाहिँ यता छन्। यो आजको बिउ भनेको कुराकानी यस्तै हो, दामी छ, चिसो मौसम होइन एकदम।
यता छ टोइलेट अर्को
कहाँ म घाँस काट्न आएको त, म त कुरा गर्न र भ्लग बनाउन पो आउँछु त। के गर्नु गाइज, यस्तै छ, काम गरेको हेर्ने हो, भ्लग बनाउने हो,
त्यो काटी मेरो टोपी राम्रो आउनु हेरेर अरू सक्दैन
त्यस्तो है। गाह्रो छ नि त, गाह्रो छ मलाई पनि। ल त गाइज घाँस छैन यसरी बोकियो पारामा, अब घरतिर जाने हो होइन। चिसो रहेछ घाँस पनि, बाफ्रे बाफ लास्टै चिसो, भर्खरै पानी छर्क्यो जस्तो होइन, यस्तो झरी परेर लास्टै बबाल भइदिरहेको छ क्या।
हाल्नु।
गाह्रो छ नि त फेरि यो घाँस फेरि काट्न पनि गाह्रो, ल्याउनु पनि गाह्रो, सानी काट्न पनि गाह्रो।
मलाई अलिकति पानी आउनु त खुट्टामा पानी हालिदिनु
पानी हालिदिनु उता फर्केर हुन्छ त, यता फर्किनु परेन।
नाटक नगर्नु हो।
नाटक होइन नि त, यो भिडियो बनाइदिएर मैले भ्लग। के गर्नु गाइस, यस्तो लाज मानी मानी जबरजस्ती फोटो खिचेर केही हुनेवाला छैन बुढीसँग होइन। के गर्ने, गर्लफ्रेन्डबाट आएको भए टक्कै न होइन साइडमा राखेर लौ त भनेर भिडियो बनाउनु। गर्नु गाइस, चिसो मौसममा यस्तो काम गर्दा गर्दै थाकिन्छ के अरे होइन। अब यो चाहिँ पराल हो, अब पराल फाल्यो भैँसीलाई फेरि साँझ परिसक्यो। के गर्नु गाइस, चिसोमा त लास्टै हालत खराब छ। अब यो केटो आइसकेको छ यहाँ, यसलाई काम गराउने होइन। अब पराल सराल फाल्नु पऱ्यो, बाउ गाली गरेर ल्याङ गरिदिएर हुनुहुन्छ होइन। के गर्ने, काम त गर्नै पऱ्यो, खाना बनाउनु पऱ्यो, फेरि गएर छाउ my God. फेरि यो चिसो मौसममा कहाँ काम गर्नु मन लाग्छ त हौ। बस कम्बल सम्बल ओढेर मोबाइल हेरेर भित्रभित्रै फिल्म हेर्न मन लाग्छ। अब केही छैन, अब गर्नु पऱ्यो, अब पराल तान्नुपर्छ अनि भैँसीलाई टक्क यहाँभित्र लगेर छोड्ने हो होइन। त्यसको लागि दुईवटा बाउ छोरा मिलेर आज हामी चाहिँ टक्क न तानिदिनु लाग्छौँ कि पराल चाहिँ। हजुरबाले, यसको हजुरबाले चाहिँ यसलाई काम गराउँदाखेरि यहाँ आइज त बाबु भनेर यसलाई बोलाउँदाखेरि पनि रिसाउनुहुन्छ क्या। यसको हजुरबा त केही पनि काम गर्न दिनुहुन्न, यसलाई केही भन्न पनि दिनुहुन्न, त्यही भएर अहिले पनि गाली गर्नु लाग्यो।
हेलो गाइस, यहाँनिर चिसो छ, हजुरसँग चिसो छ, हजुरसँग चिसो छ। बाबा र म बाबालाई र मलाई चिसो छ।
हामीलाई चाहिँ यता धेरै चिसो छ होइन, तपाईँहरूलाई तपाईँको ठाउँमा चाहिँ कतिको चिसो छ भनेर खोजिरहेको उसले। के गर्नु गाइज, खासै बोल्न आउँदैन, भर्खरै 6 सालको भयो होइन। अरू चाहिँ पर्फेक्टली बोल्छन्, यो चाहिँ बोल्न जान्दैन क्या। फेरि अझ भन्छ म पनि भ्लगर बन्ने हो, हजुरका भन्दा धेरै ठुलो भ्लगर बन्ने भन्छ क्या। हुन त अब म पनि ठुलो चाहिँ होइन, सानो भ्लगहरू स्टार्टिङमा। लौ त गाइज यस्तो छ गाउँघरमा होइन, आगो बाल्दै बसिरहनु भएको छ दिदी। अब के गर्ने गाइज, साँझ पनि पर्यो, गाउँघरमा यस्तो चिसो भइरहेछ होइन, यस्तो धुवा धुवा भइरहेछ, के गर्ने, मान्छे पढ्न गइदिरहेछन् होइन टक्कै पारामा। ल गाइज अब चिसोमा यस्तरी मितेर राख्ने केटाहरू टक्कै न, घाम ताप्दै, घाम पनि लागिरहेछ। अब यो घरमा पनि यो धुवा सुवा बालेर आगो ताप्दैछन् होइन। अब म त टक्क न सालीसँग टक्क न घुम्न गइदिरहेको छु गाइज होइन। अब के गर्नु, यस्तै छ, ट्युसन पढ्न जान लाग्छन् यिनी चाहिँ, म चाहिँ मासु लिन जान लाग्छु सँगसँगै। हो कि मासु लिन आएको छु होइन, यहाँ चाहिँ
खानेवाला यता।
तरकारी खानेवाला यहाँ छन् टक्क होइन, केटाहरू मासु लिन आइदिइरहन्। चिसो मौसम, पवित्र किराना पसल। ल गाइज आज पनि मौसमले च्यालेन्ज गरिरहेछ होइन, यस्तो चिसो मौसममा फेरि पनि आज पनि मासु हानिदिने होइन टक्क होइन। म चाहिँ अहिले मासु लिन आएको होइन, गाइज के गर्ने यार, चिसो मौसममा त खानु पऱ्यो नि त होइन, अलिकति रमाइलो पनि गर्नु पऱ्यो। चिसो भइरह एकदमै बबाल हानिदिने आज फेरि होइन। म चाहिँ यो भाइले मासु काटिरहेको छ फेरि होइन, अनि त्यसपछि आज चाहिँ मासु खाइने होइन। गाइज होइन फाइनली मैले चाहिँ मासु लिएर आइसकेँ, अब घर जाने हो। यो चिसो मौसममा टक्क सब्जी बनाएर चाहिँ जम्मा खाने हो कि आज रमाइलो हुन्छ। मौसमले पनि च्यालेन्ज गरेको गरेछ दिन प्रतिदिन होइन, त्यही भएर खाएको खाइ गर्नुपर्छ क्या होइन, एक दुई दिन त छोड्नु पऱ्यो। अब रेगुलर पनि खान सकिँदैन, तर यो मौसमको कारणले गर्दाखेरि मौसमले च्यालेन्ज माथि च्यालेन्ज गरिरह नि त, त्यही भएर दबाएर झोल बनाएर भए पनि।
ल गाइज होइन, मैले अघि चाहिँ मासु लिएर आइसकेँ। अब यहाँमा चाहिँ मैले खुर्सानी, अदरक अनि धनियाँ हालिसकेको छु होइन। अब मसला पिन्ने हो। ट्याक्क यहाँ हरियो खुर्सानी पनि छ, टक्कै न हो। अब चाहिँ म खाना बनाउने हो, टक्क मासु बनाउने होइन।
गाइस अब सबै रेडी भइसक्यो होइन, अब के गर्नु, मासु ल्यायो, सबै रेडी गरियो। यहाँ कराई बसालिसक्यो होइन, यहाँ चाहिँ मासु, अनि यहाँ चाहिँ प्याज, अनि फेरि यो टमाटर, यता मसला, अनि यता मसला पनि रेडी भइसक्यो होइन टक्क होइन। अब यहाँ तेल हालेर पकाउने चाहिँ आफ्नै तरिका हुन्छ होइन गाइज, अनि त्यही भएर चाहिँ म टक्कै पारामा अब चाहिँ ढिलो नगरिकन तरकारी बनाइहाल्छु है, मस्त पारामा होइन। यसलाई एकदम सफ्ट पारामा यसलाई होइन यस्तो चलायो भने चाहिँ यसपछि मासु हालिदिन्छ, यसपछि चाहिँ होइन मसला। सबैको आफ्नो बनाउने एउटा तरिका हुन्छ होइन गाइज। अब कसले कसरी बनाउँछ त्यो आफ्नो कुरा होइन, तर मिठो चाहिँ मिठो बनाउनुपर्छ जसले बनाए पनि। मौसमले च्यालेन्ज गरिरहेको बेलामा टक्क यो मासु बरबरी भुटेर होइन चिसो मौसममा त्यति बेला त हो नि खाने भनेको होइन। टक्क मासु हाल्दाखेरि होइन अब सबै बिस्तारै चलाउनु पर्छ यसलाई चाहिँ। यो चाहिँ टक्क गरेर नुन हालेको छु, के जम्या हो साह्रो। यसरी नुन हालेर चलाएपछि चाहिँ होइन यसरी पानी छोड्छ क्या होइन, ब्रोइलरको मासुले यसरी पानी छोड्छ, अनि मासु पनि एकदमै हार्ड हुन्छ क्या होइन, एकदम हुन्छ नि त अलिक साह्रो एकदम कडक हुन्छ क्या मासु चाहिँ। यसरी नुन हालेर चलाउँदाखेरि चाहिँ पानी छोडेर अनि मासु चाहिँ कडक हुन्छ क्या। अब यसमा मैले मसला पनि हालिसकेँ होइन, मसला पनि मिक्स गरेको, तर हल्दी चाहिँ हालेको छैन अनि टमाटर हालेको छैन गाइज होइन। यो चाहिँ टमाटरलाई र हल्दीलाई चाहिँ बफाएर पकाउने हुन्छ होइन। यो मासुमा चाहिँ टमाटरलाई चाहिँ होइन यसरी छर्केर टक्क न होइन यसरी छर्केर चाहिँ यसरी राख्ने, अनि त्यसपछि चाहिँ हर्दीलाई चाहिँ यसरी माथिबाट सडा यसलाई बफाएर पकाउने हो है गाइज। कलरिङ यस्तो दामी देखाउँछ नि बफाएर गर्दाखेरि चाहिँ। बस अब चाहिँ हामी यसलाई ढाकिदिन्छौँ यसपछि होइन। यसलाई चाहिँ अब यसरी ढाकेपछि बफाएर एकदम पकाइन्छ होइन। यसलाई चाहिँ टक्क बाफिसके कलरिङ हो कि गाइज होइन, तर पनि देखाएन यो चाहिँ अहिलेसम्म होइन। अब केही समयपछि खोलेर चाहिँ हेर्ने हो कस्तो कलर दिँदो रहेछ यो गाइज होइन।
कलर यसरी आयो क्या, यस्तो कलरिङ आउँछ नि बफाएर गराएपछि मस्त हुन्छ क्या फेरि होइन। बवाल पारामा हाम्रोतिर गाइज जे भयो जस्तो भए पनि होइन, धनियो चाहिँ जसरी हाले पनि हुन्छ क्या, घाँस हाले जसरी। अब आफ्नै बारीमा धेरै धनियो फलेको छ, टक्क यो पुरै भर्दा नि केही फरक पर्दैन गाइज, जति भन्यो त्यति धनियो छ होइन, जे गरे पनि भयो। तर मैले धेरै हालिनँ, ठिक्कै हालेँ। ल गाइज अब पाकेर चाहिँ यो रेडी भइसक्यो होइन, अब केही छिनपछि खाने हो। फाइनली गाइज होइन आटो पनि मिचियो। के गर्ने यार गाइज, लास्ट गाह्रो छ यार, बुढी घरमा नभएर यार। यो मिन सुने हाम्रो चालचलनमा बाहिर बस्ने यो चालचलनले यस्तो गाह्रो भएको छ नि गाइज, सबै गाह्रो आफूले गर्नुपर्छ कि, लास्ट गाह्रो भएको छ। अब के गर्नु, रोटी हाल्छु गाइज होइन। आजको भ्लग यति नै यार गाइज, के गर्नु यार, लास्ट तनाव भइसक्यो, रोटी हाल्नु पऱ्यो। अब ढिला पनि भइसक्यो, भ्लग हाल्ने टाइम पनि जान लागिसक्यो होइन, त्यही भएर चाहिँ अब खानासाना खाएको चाहिँ के देखाउने यार गाइज होइन। फाइनली अब न्यू भ्लगमा फेरि भेटौँ ल। Okay, bye bye.